मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा आज हामीसँग आइतबार सेयर बजार 3.04 अङ्कले बढेको प्रसङ्ग, सुन चाँदीको मूल्य लगायत राजधानीको तरकारी बजारको अवस्था लिएर आएका छौँ। साथै विदेशी विनिमय दर र कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक बढेर 167.18 बिन्दुमा पुग्यो, जुन 3.04 अङ्कले बढेको हो। आइतबार कुल 129 कम्पनीको कारोबार भई 49 करोड 62 लाख 82,164 रुपैयाँको टर्नओभर भएको छ। समग्रमा आइतबारको सेयर बजारको जानकारीको लागि हामी त्रिशक्ति सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 48मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी टङ्क गौतमबाट।
आज नेपाल स्टक एक्सचेन्ज 1167.18 अङ्कमा बन्द भयो। आज चाहिँ 3.04 अङ्क बढेर बन्द भएको छ। आज जम्मा जम्मी 49 करोड 62 लाख अराउन्ड कारोबार भएको छ। कुमारी बैङ्कको विशेष धेरै कारोबार भयो। 5 करोड 31 लाख चाहिँ कुमारी बैङ्कको मात्र भएको छ। Nepal life insurance company, Laxmi bank, Himalayan general insurance, Nepal investment ब्याङ्कको promoter share, State Bank of India, Sunrise bank, नागरिक लगानी कोष, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र सिद्धार्थ इन्सुरेन्सहरू सबभन्दा धेरै टप 10वटा कारोबार हुनेमा यिनीहरू आउँछन्। धेरै कमाउनेहरूमा चाहिँ Suveksha Bikas bank, Kisan micro finance, Manaslu Bikas bank, Rastriya Bima Sansthan, Birat Laxmi development bank, Sahara Bikas bank, Kaveri Bikas bank, Raptibheri Bikas bank, यिनीहरू चाहिँ धेरै कमाउनेमा परेका छन्। धेरै गुमाउने कम्पनीहरूमा मल्टिपर्पज फाइनेन्स लिमिटेड, यसको 8.45 अङ्क घटेको छ। सिएसडिबिएल 6 अङ्कले घटेको छ, 6 पर्सेन्टेजले घटेको छ। सिद्धार्थ इन्सुरेन्स एसआइएल यो 5.26 अङ्कले घटेको छ पर्सेन्टेजले। भक्तपुर फाइनेन्स पनि 4.54 पर्सेन्टेजले घटेको छ। रिलायबल डेभलपमेन्ट ब्याङ्क आरइडिबिएल यो पनि 4.53 अङ्कले पर्सेन्टेजले घटेको छ। लक्ष्मी ब्याङ्क झन्डै 4.01 पर्सेन्टेजले घटेको छ। आइएलएफसीको micro finance company subsidiary company थियो, यो 3.97 अङ्कले पर्सेन्टेजले घटेको छ। त्यस्तै Guras life, Asian life, KMCDB यिनीहरू चाहिँ घट्नेमा परेका छन्। आज 3.14 अङ्कदेखि 8.45 अङ्कसम्म घट्नेहरू टप लुजरमा परेका छन्। बजारमा एकाएक आज हल्ला चल्न आयो, कुमारी ब्याङ्क अब मर्जमा जाने भयो, अरू कुनै ब्याङ्कसँग मर्ज जाने भयो भनेर चाहिँ हल्ला चल्यो। त्यही हल्लाको आधारमा चाहिँ जसलाई बेच्नुपर्ने थियो उहाँहरूको प्रेडिक्सन अब चाहिँ होइन बेचेर चाहिँ आफ्नो क्यास लिक्विड गराएर बसौँ भन्नेहरूले बेच्नुभयो र अब मर्ज जान्छ भने राम्रै हुन्छ भन्नेहरूले चाहिँ किन्नुभयो र यसरी यसको कारोबार अत्याधिक रूपमा जाने 5 करोड भन्दा बढी कारोबार हुन गएको आज। यो स्टक एक्सचेन्ज भनेको अर्थतन्त्रको ऐना हो भनिन्छ र अर्थतन्त्रको सकारात्मक या नकारात्मक कुराहरू नेपाली कुनै पनि विश्वको कुनै पनि स्टक एक्सचेन्जमा पर्ने नै भयो। झन् नेपालको त एउटै मात्र स्टक एक्सचेन्ज, यहाँ त स्वाभाविक रूपमा पर्ने नै हो। तर अरू सेक्टरहरूभन्दा स्टक सम्बन्धी कारोबारको चाहिँ के हुँदो रहेछ भने भोलिको लागि यतातिर लगानी गर्ने भनेको भोलिको लागि लगानी गरिन्छ। त्यसरी समग्र रूपमा अहिले हेर्दाखेरि भूकम्प गयो, यति ठुलो आन्दोलन भयो, आर्थिक क्रियाकलापहरू लगभग ठप्पै भए सर्टेन नेपालको सर्टेन क्षेत्रहरूमा। तैपनि अब अहिले बढ्दो राजनीतिक छलफल वार्तालाप यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आज केही समयपछि तुरुन्तै नै सेटल हुन्छ। त्यो सेटल भइसकेपछि अब नेपालमा डिस्टर्बेन्स हुने फ्याक्टरहरू केही पनि छैनन्। यो कारणले गर्दाखेरि अब अर्थतन्त्र अबको गति भनेको दिगो गति हुन्छ भन्ने इन्भेस्टरहरूमा अपेक्षा छ।
संरचनामै धेरै फरक छ हैन। पहिला जस्तो थियो कागजी प्रक्रिया थियो, अहिले डिम्याटले गर्दाखेरि धेरै सहज पनि भएको छ। हामीले इन्फर्मेसन पाउने, सूचना पाउने स्रोत पनि बढेको छ, जसले गर्दा लगानीकर्ता अझै सचेत हुन पाएको छ। अहिले लगानीकर्ताहरूको उत्साह बढेको छ, जे होस् लगानीको क्षेत्रतिर अनि सेयर बजारतिर पनि, अनि चासो राख्ने व्यक्तिहरू सङ्ख्या वृद्धि भएको छ। अनि आइपिओ प्राइमेरी सेयरमा चाहिँ विशेष गरी अझ बढी चासो राख्ने लगानीकर्ताहरूको मात्रा धेरै देखिएको छ। नेपाल स्टक एक्सचेन्जले चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, मेन कुरो होइन। अनि सेयर बजार सम्बन्धी सूचनाहरू टेलिभिजन, पत्रपत्रिका मार्फत अनि जानकारी गरायो भने अझ नयाँ लगानीकर्ताहरू आउने सम्भावना बढी हुन्छ।
सेयर बजार भनेको अब देशको अर्थतन्त्रको एउटा मेरुदण्ड जस्तै हो हैन। यसले देशको अर्थतन्त्रको हरेक क्षेत्रलाई इफेक्ट गरेको हुन्छ। र फेरि कस्तो छ भने अब आफूसँग धेरै पैसा छैन, थोथोरै लगानी गरेर केही प्रफिट कमाऊ भन्नलाई नि यसले अब सासाना लगानीकर्ताहरूलाई एकदम सहयोग गर्छ। अरूको लय लयमा लाएर किन्थे भने अहिले चाहिँ एकदम स्टडी गरेर कुन कम्पनी राम्रो छ, के छ, त्यसले वार्षिक बोनस कति दिन्छ, राइट सेयरहरू कति दिन्छ, त्यो सबै एकदम बुझेर मात्रै मान्छेले लगानी गर्छन्। त्यो हिसाबले चाहिँ पहिलाभन्दा अहिले चाहिँ लगानीकर्ताहरू एकदम सचेत भइरहेका छन्। त्यसमा चाहिँ अब मान्छेहरूको जुन सेयरप्रति लगाव छ नि, त्यो सङ्ख्या पनि धेरै बढ्दै गइरहेको छ। महिलाहरूलाई त वास्तवमा भन्ने हो भने सेयर मार्केट झन् एकदमै लाभदायक छ। अझ कामकाजी घरको महिलाहरूलाई त अब गृहिणीहरूलाई पनि झन् एकदम राम्रो छ, किनभने घरको काम सकेर अनि यहाँ आएर हामीले आफ्नो कारोबारलाई अगाडि बढाउन सक्छौँ।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी फलफुल तथा कृषि बजारतर्फ। तरकारी फलफुल तथा कृषि बजार अन्तर्गत आज हामीले राजधानीमा तरकारीको बजार अवस्थाको चर्चा गर्दैछौँ। जाडो बढेसँगै काठमाडौँमा तरकारीको अवस्था पनि खस्किएको छ। बजारमा हरियो सागपात लगायतका तरकारीको अभाव बढ्न थालेको छ भने बन्दा, काउली लगायतका स्थानीय उत्पादन बिक्न छाडेको गुनासो व्यापारीहरूको छ। काउली प्रति केजी 15 देखि 20 रुपियाँ मात्र बिक्री हुन थालेपछि किसानले बजारमा ल्याउने छाडेका छन्। गोलभेडा, मुला लगायतका तरकारीको मूल्य पनि घटेकाले किसानले लागत उठाउन सक्ने अवस्था छैन। भारतबाट आयातित घिउसिमी, टाटेसिमी, केराउ, कोसा जस्ता तरकारीको भाउ भने बढेको छ। हेरौँ राजधानीमा उपलब्ध तरकारीको बजार अवस्था अब क्रममा।
तरकारी चाहिँ अहिले तपाईँको बजारमा अहिले सबैभन्दा बढी अभाव मैले बताउनु पर्दाखेरि हरियो सागको चाहिँ अलिकति अभाव छ अहिले। योभन्दा 15-20 दिन अगाडि भक्तपुरदेखि तपाईँको चाहिँ हरेक ठाउँबाट चाहिँ हाम्रो यहाँ चाहिँ लिएर आउँथ्यो सागहरू भने अहिले यति बेला चाहिँ एकदमै 350-400 रुपियाँसम्म ढक परिरहेको अवस्था छ। त्योभन्दा बाँकी अरू तरकारीहरूमा चाहिँ अभाव भन्ने यहाँ निकै कम, निकै कम मात्रै छ, आएको छ तरकारीहरू सबै। जस्तै इन्डियाबाट आएकोमा टाटे सिमीहरू दुई थरीको छ, एक थरी हरियो एक थरी खैरो खालको सिमी। त्यसपछि आएर चाहिँ नि अब यो भिँडे खुर्सानीहरू भयो, त्यसपछि आएर चाहिँ नि अरू तरकारी अन्य तरकारीहरू पनि छ इन्डियाबाट आएको। तर हाम्रो यहाँ चाहिँ अहिले सेलमा अत्यन्तै कमी छ तरकारीको। किन त भन्नुहुन्छ भने 3-4 दिन यता चाहिँ स्टक माल बसिरहेको छ। तरकारीको भाउ जति सेलिङ गरेर उहाँबाट हामीले खरिद गरेर लिएर आयौँ त्यति बिक्रीमा अहिले एकदम घाटाको रूपमा छ। अलिकति यसको प्रभाव भनेको चिसो पनि हो। जति चिसो सँगसँगै यो हरियो परियो तरकारीहरूलाई बिक्रीमा चाहिँ त्यति नै असर परिरहेको हुन्छ। अब सङ्क्रान्तिको यो नजिक आएको कारणले पनि अब तरुल, सकरखन्डा, तपाईँको चाहिँ यो के अरे पिँडालु जस्ता चिजहरू अलिक बढी खरिदेर लैजाने, अब पछि बढी महँगो हुनुको कारणले अहिलेदेखि नै चलाख गरेर चाहिँ त्यसरी लगेर राख्नुको कारणले पनि अरू तरकारीहरू स्टक हुन आइरहेछ। अहिले स्थानीय तरकारीहरूमा तपाईँको चम्सुर पालुङ्गो पनि आएको छ, अलिक कमै मात्रामा आएको छ। अनि काउली छ हामीसँग, काउली राम्रैसँग जति पनि आइराखेको छ। स्थानीय मुलाहरू एकदम कमी छ आएकोमा। स्थानीय आएकोमा डल्लो फर्सीहरू पनि एकदम कमी छ, त्यो पनि अहिले छैन। आउन त आउँछ तर थोरै मात्रै आउँछ। मुलाहरू अहिले रानी पौवाबाट आउँथ्यो, त्यो पनि छैन। स्थानीय मुलाहरू पनि अहिले छैन। मुलाहरू सबै चितवनबाट आइरहेछ, जस्तै रातो मुला, सेतो मुला, काउली, तपाईँको बन्दा, गाजर अहिले चितवनबाट आइरहेछ। स्थानीय रूपमा चाहिँ अहिले अलिकति उत्पादनमा चाहिँ अलिकति कमै नै छ। टाढाबाट आउने अहिले अब जस्तै धेरै टाढाबाट इन्डियादेखि अब तराईबाट आउनेहरूमा चाहिँ घिउसिमी, अनि आएर चाहिँ नि भिँडे खुर्सानीहरू, टाटे सिमी दुई खालका मैले अघि भने, लामो फर्सी, जुगुन फर्सी, तिनीहरू चाहिँ टाढाबाट आएका छन्। यता नजिकबाट आएकोमा चाहिँ अहिले काउली बढी जसो आएकोमा, अनि घिउसिमी र चाहिँ नि यो MP3 कोसा भन्छ, यो मोटर कोसा लामो खालको, यस्तो चाहिँ उत्पादन यता नजिकबाटै आएको कोसाहरू हो। तरकारी घट्दै जानेहरूमा काउली, मुला, बन्दा, फर्सी, हर प्रायः जसो चिजहरूमा बढेकोमा चाहिँ त्यति देखिँदैन। बढेर एकदम अभावको रूपमा बढेको चाहिँ एउटा हरियो सागदेखि बाहेक अरू देखिँदैन। सिजन सकिएर भन्दा पनि हामीले चाहिँ किसानहरूलाई, उत्पादकहरूलाई चाहिँ सम्पर्क गर्दाखेरि उनीहरूको भनाइअनुसार अब जस्तै गोटीखेल भन्ने ललितपुरको माथि लेकतिर उत्पादन हुने सागहरू भयो, लेक लेकमा उत्पादन गर्ने सागमा चाहिँ बढी ठन्डा भएको कारणले तुसारो जमेर सबै सागहरू नष्ट गरेको भन्ने खालको रिपोर्ट आएको छ। त्यो कारणले मात्रै उत्पादन गरेको तर सहज हुन सकेन, यहाँ लिएर आउनको लागि सबै नष्ट गरायो त्यो तुसारोले। अब आउने सम्भावना भनेको धादिङबाट आउनेमा लोकल फर्सीहरू, कालो लोकल फर्सीहरू, अनि तपाईँका यो पछिल्लो सिजनको चाहिँ काउली, बन्दा यस्तै खालका आउँदैछन्। तरकारीको ठ्याक्कै अभाव हरियो सागदेखि बाहेक अरू एकदमै चलिरहेकै छ। अभाव भयो आज भन्ने चाहिँ बनिएको छैन। एउटा घिउसिमी अभाव हल्का हल्का देखिन्छ, फेरि एक दिन हल्का अभाव भयो भने भोलिपल्ट त्यसको फेरि दुई दिनलाई स्टक हुने गरी आउँछ, यस्तै नै भइरहेको छ। मेरो विचारमा नेपालमा तरकारी उत्पादन बढाउनको निम्ति भनेको मेन कुरो यसलाई सहकारीले अर्थात् गभर्मेन्टले नै तपाईँको चाहिँ तरकारी उत्पादन गर्नेलाई प्रोत्साहनको कमी भएको कारणले, जस्तै जापानतिर चाहिँ नि 1 क्विन्टल तरकारी कसैले उत्पादन गर्यो किसानले भने 1 क्विन्टल बराबरको मूल्य चाहिँ किसानलाई चाहिँ बोनस स्वरूप भनेर सरकारले चाहिँ एउटा दिइदिन्छ। तर हाम्रो यहाँ छैन। बजार व्यवस्थापन नहुनुको कारणले तपाईँको उत्पादन चाहिँ यहाँ चाहिँ हाम्रो सेलिङ हुनु पर्यो। जति उत्पादन भएको छ त्यही अनुसार सेलिङ गर्नको निम्ति बजार व्यवस्थापनको अत्यन्तै कमी कमजोरी देखिन्छ। यो गभर्मेन्टकै कमी कमजोरी हो।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भर्खरै आएका वा चलेका सामानको जानकारी गराउँछौँ। नेपालमै उत्पादन भएका उनीका विभिन्न सामानहरू आज हामी देखाउँदैछौँ। न्युजिल्यान्डका भेडाको उनमा नेपाली सिप प्रयोग गरी निर्माण गरिएका विभिन्न कपडा र सजावटका सामानहरू आज हामीले देखाउँदैछौँ। राजधानीको भ्रिकुटी मण्डपमा चलिरहेको Nepal chamber of commerce expo 2016मा रहेको एक स्टलमा पुगी हामीले कच्चा पदार्थ न्युजिल्यान्डबाट ल्याई नेपाली सिपको प्रयोग गरी बनाइएका विभिन्न उनीका सामानहरू देखाउँदैछौँ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो सामान भनेको चाहिँ यो नितान्त एउटा भेडाको उलबाट बन्ने चिज हो सर। यो भेडाको उल हो। यो चाहिँ न्युजिल्यान्डबाट चाहिँ हामी लिएर आउँछ, न्युजिल्यान्डबाट यो आउँछ नेपाल, र त्यसलाई चाहिँ डाइङ गरेर यसलाई चाहिँ पानीमा चाहिँ पानी र साबुन लगाएर यसलाई प्रेस गर्दाखेरि चाहिँ यो यस्तो चिज बन्न जान्छ। आउल ब्याग भनिन्छ। यो आउलको चित्रमा चित्रण गरिएको छ। यो चाहिँ धेरै जस्तो बाहिर विदेशतिर मात्र खपत हुने भएकोले यो आउल ब्याग हो। यो भनेको तपाईँ डोर ह्याङ्गिङ, यसमा घन्टी राखिएको छ, यो डोरतिर झुन्डाउनको लागि हो।
यो भनेको चाहिँ सल हो, यो म्यारिनो सल एकदम सफ्ट छ। यो हामीले किन्दाखेरि नि एकदम महँगो पर्न जान्छ। यो र यसमा चाहिँ धेरै फरक छ। फेरि सफ्ट भएको कारणले यो महँगो छ, यो अलि कडा भएकोले यो अलि सस्तो छ। त्यही युरोपतिर चाहिँ धेरै चिसो हुने कारणले चाहिँ यो धेरै न्यानो हुने भएर चाहिँ युरोपतिर चाहिँ यो धेरै चल्छ एउटा कुरो। र अर्को कुरो नेपालीहरूले चाहिँ बनाउने चिज, हातले बनाउने चिज भनेपछि ह्यान्डिक्राफ्ट भन्न साथ बाहिरतिर चाहिँ एकदम मेसिन मेडभन्दा ह्यान्डमेडलाई चाहिँ अलि प्राथमिकता दिने भएकोले यो ह्यान्डमेड चाहिँ प्रायः गरेर सोखको लागि पनि किनेका हुन्छन्। ह्याङ्गिङ हो यो फुल एक किसिमले डेकोरेसनको लागि हो। यो यसरी बनाइन्छ र पछि गएर यो बललाई चाहिँ पछि ग्लु स्टिक भन्ने चिजले चाहिँ यसलाई टालिदिने हो। पानी र साबुनमा चाहिँ त्यो साबुन मिसाएपछि त्यो आफ्नै आफ यसलाई प्रेसिङ गर्दै गएर प्रेसिङ हुँदै जाँदा प्रेस बन्दै जान्छ र त्यसलाई चाहिँ यसरी मार्दाखेरि गोलो हुन जान्छ। त्यो बनाउन मात्रै चाहिँ तपाईँको एकजनाले त्यस्तै 2 घन्टा जति लाग्छ। हामीसँग त्यही मेटेरियल हुन्छ, मेटेरियललाई चाहिँ पानी साबुनमा चाहिँ लगाएर बनाउने हो। हाम्रो चाहिँ 300 रुपियाँ चाहिँ हाम्रो पर्छ, जेला पर्छ यसमा। महिलाहरूको लागि विदेशतिर चाहिँ महिलाहरूले धेरै युज गर्छन् यो। हाम्रो नेपालको लोगो पनि राखेका हुन्छ यहाँ, 100% वुल मेड इन नेपाल भनेर राखेका हुन्छौँ यसमा। यो भिर्दाखेरि चाहिँ तपाईँको तातो हुने भएर धेरै जस्तो चाहिँ यही ब्यागहरू चाहिँ भिरेका हुन्छन्। अरू स्रोतबाट आउँछ आउँदैन त्यो पनि मलाई थाहा भएन। मैले चाहिँ अहिलेसम्म गरिरहेको छु भने अहिले 7-8 वर्ष भयो काम गरेको। मैले चाहिँ न्युजिल्यान्डबाटै आउने र वहीँबाट आएको उल्लेख गरिरहेको छु। सायद अरू ठाउँमा यस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ। यस्ता सामान बन्न त सक्छन् होला, तर त्यो चाहिँ एकदम खस्रो हुन्छ, यो चाहिँ एकदम सफ्ट हुन्छ। त्यस कारणले त्यो खस्रो भएपछि त्यसलाई चाहिँ हामीले जुन प्रक्रियाबाट बनाइन्छ त्यो प्रक्रियाबाट चाहिँ त्यो सायद त्यसलाई जमाउन सकिँदैन होला। त्यो कारणले यहाँको उलहरू चाहिँ हामी युज गरेका हुँदैनौँ। एकजना महिलाले 4-5वटा तयार गर्छन्, तर यो फिनिसिङ चाहिँ पछि गर्ने हो। हामीले सबै हातले बनाउने हो, तर यो चाहिँ हामी हातले पनि काट्छौँ र मेसिनले पनि काट्छौँ। यो यतिको लागि मात्र। यो मसिनो बलबाट बनाउने चिज हो यो। यो चाहिँ यसलाई चाहिँ टी कोस्टर भनेर भनिन्छ। यो माथि चाहिँ तपाईँको चियाको कप राखिसकेपछि चिया छिटो सेलाउँदैन, यो चियाको तातोले यो तात्छ र त्यो तातो बसिरहन्छ। यसलाई चाहिँ हटपट म्याट भनिन्छ। यसमा चाहिँ बनाएका चिजहरू जस्तै कडाई, कुनै पनि चिज तातो चिजहरू यो माथि राख्दाखेरि त्यो छिटो नसेलाउने भएर यो धेरै खपत हुन्छ, यो विदेशतिर जान्छ। यो मूल्य चाहिँ तपाईँको सामान्य गरेर यसलाई चाहिँ 250 जति पर्न जान्छ। हाम्रो चाहिँ उत्पादन चाहिँ धेरै ठुलो ठुलोसम्म हुन्छ, तपाईँ 3 मिटर 4 मिटरसम्म हुन्छ यो। तर यो चाहिँ तपाईँको 90 सेन्टीको हो, 1 मिटर पनि छैन। पहिला चाहिँ नेपालमा गलैँचा भन्ने धेरै चलेको थियो, अहिले चाहिँ तपाईँको गलैँचाको ठाउँमा चाहिँ यो बढी चलेको जस्तो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ सेतो उल हुन्छ, सेतो उललाई चाहिँ त्यसलाई कलर गरेर चाहिँ विभिन्न कलरमा निकाल्ने हो। यो हाम्रो उत्पादन भनेको सबै नै तपाईँको बाहिर हो, छिटफुट 1-2 कसैले किन्ने मात्र हो, यसो सोखको लागि किन्ने मात्र हो, बाँकी खास युजको लागि चाहिँ बाहिरकै लागि हो। यो चाहिँ तपाईँको जुत्ता भन्छ हामी होइन, यो चाहिँ सुज हो। यो चाहिँ प्रायः गरेर यो चाहिँ सबै बेबी नै छन्, सानो बच्चाले लाउने मात्र छन्। यो भनेको चाहिँ स्लिपर भनिन्छ यसलाई चाहिँ, तपाईँको चप्पल तातो हुन्छ। बाँकी यो जुत्ताहरू चाहिँ सबै विभिन्न डिजाइन, यसलाई हामी टाइगर भन्छौँ, साडी पिन जस्तै हुन्छ। यसलाई चाहिँ प्रायः गरेर यहाँ यसरी लगाइन्छ, यो यसरी लगाएर यसरी हिँडेको हुन्छ। समस्या चाहिँ के हुन्छ भने हामीले बजारमा पहिला अर्डर लिइसकेका छौँ, अर्डर त लिइसक्यौँ, हामीले चाहिँ नेपाली प्राइसमै अर्डर ल्याएको हुन्छौँ, तर पछि गएर के हुन्छ भने डलरको भाउ बढाएको हुन्छ भने हामीले मेटेरियल किन्दाखेरि, र मेटेरियल किन्दाखेरि चाहिँ हामीले चाहिँ फेरि महँगो प्राइसमा किन्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी काम गर्दै जाँदा कहिलेकाहीँ जुन फाइदाको लागि हामीले काम गर्ने सोचेका हुन्छौँ, कहिलेकाहीँ घाटा पनि पर्न सक्छ, उतार चढाव भइरहेको हुन्छ रेटमा चाहिँ। हाम्रो भनेको पर्यटक टुरिज्म लाइन हो, टुरिज्म जति नेपालमा भित्रियो त्यति नै हाम्रा यी सामानहरू चाहिँ बाहिर जाने हो, खपत हुने। उनीहरूले किन्ने भने नै मेरो चाहिँ कारखाना, मेरो पसल चल्ने हो। अब जब गेस्ट नै आएन भने त कम नै हुन्छ, यतिकै नै कम छ। काम गर्ने मान्छेहरू मेरो 13 जना छन्। एउटा फिनिसिङ डिपार्टमेन्ट हुन्छ, अर्को चाहिँ तपाईँको यो बनाउने डिपार्टमेन्ट हुन्छ। यो बनाउनेमा चाहिँ 8 जना छन्। प्रायः गरेर सबै महिलाहरू छन्, कोही एकल महिला विद्यार्थी स्टुडेन्टहरू छन्। उनीहरूले चाहिँ एउटा पार्ट समयमा चाहिँ पार्ट टाइममा चाहिँ म कहाँ आएर यसो काम गरेर चाहिँ आफ्नो पढ्ने खर्चहरू गर्छन् भने एउटा अशिक्षित कोही महिलाहरू छन् भने पनि यो काम गरेर चाहिँ उनीहरूले आफ्नो दिनहरूलाई त्यसरी नै गरिरहेको छन्।
प्रोडक्ट अफ the डेपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारीको। अघिल्लो साता उतार चढाव आइरहेको भए पनि साताको पहिलो दिन आइतबार नेपाली बजारमा सुन तथा चाँदीको मूल्य भने स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलामा 49,800 र तेजाबी सुन 49,550 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्य यस्तै चाँदीको मूल्य पनि स्थिर नै छ। चाँदी तोलामा 675 रुपियाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब लागौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारी सहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।